नमस्कार सबैलाई, welcome छ मेरो ब्लगमा। आज चाहिँ हामी माथि घुम्न जाँदैछौँ बारीमा। म पनि कहिले पनि गएको छैन, आज जाने हो फर्स्टचोटि। त्यहाँबाट अनि माथि दिदी कहाँ घुम्न जाने हो। हामी चाहिँ आज बारी घुम्न जान लागेको। बारी जाने, बारी हेरेर अनि फुपू कहाँ जाने हो। ए अनि अगाडि जाँदै हुनुहुन्छ सानो मान्छे पछाडि। हामी सबैजना आज बारी घुम्न जाँदैछौँ। बारीमा के के छ, म नि पहिलोचोटि आयो बारीमा, के के रहेछ हेर्नुपर्छ। बारीमा मेवा पनि रहेछ। यी मेवा पनि। छोरी कहाँ जाने? जाने अहिले एकछिन। ऊ केरा बारी पनि रहेछ। केरा मुबारे बिन्जे
के
छैन, केरा नि रहेछ। यहाँ कागतीको बोट पनि रहेछ। केरा त माथि कतिवटा हो, 3 दर्जन रहेछ एउटामा।
बाजे उजुरे टिम चुरे टिम उजुनाङे टिम उजुनाङ उजुनाङ हलुङ
खोइ कहाँ माथि नै रहेछ। अब हामी केरा बारी, केरा नै मजाले रहेछ है।
हेलम प्राङ आधा चुरी। ए बात गरेको आमा हो।
ऊ एक्लै भयो अरे, बोल्ने हो भने जाऊँ अब हामी दिदी कहाँ जाने। छोरी अब जाऊँ हामी फुपू कहाँ जाने। बारी हेलिहाल्यो, अब भोलि पर्सि आउने हो है छोरी।
यदि सुन्छु प्राङ यो भइदा लागी बङ्गला मामाजी खै राडियो मामाजी
अब दिदीको छुट्टीको बेला आउने हुन्छ। हस्, हेर्दै गर्नु होला। हामी चाहिँ फुपूसँग जाँदैछौँ। अब फुपू पो घरमा छ कि छैन हो छोरी? त्यो नहाल्ने फोहोर हुन्छ, आफै बोक्ने हो। ममलाई कहाँबाट आएको?
आमुई यो के गर्ने यो कलिलो
खोइ फुपू घर कुन हो? त्यहाँ हो? ए थाहा रहेछ त छोरीलाई है। कुन खाने?
त्यो पनि किनिदियो होला त्यो पनि
त्यो खाने? कुन खाने? त्यो होइन, त्यो त हुँदैन, अमिलो खाँदैन।
त आमै जे
यो खानुहोस्,
त्यो चाहिँ अर्को खर्च अर्को यो
यो खाने होला। छोरी के के किन्नुभयो?
यो
मिठो छ? खाने अब? अनि
त तमे
कुन हो फुपू घर? खानेकुरो ल्याएर खै फुपूलाई कोसेली खोइ?
के कोसेली ल्याएन मलाई?
के लाने आलु लाने भन्दै थियो बिर्स्यो, बाटो खनेको छ
आलु खै? आलु लिएर आउनु परेन?
ए यो रे तपाईँलाई ऊ त्यहाँ बारीमा टिपेर लिएर आउनु न, दिनुहोस् त फुपूलाई कोसेली।
भन्दै थियो।
उसको कोसेली रे।
यही हो मेरो कोसेली। यस्तो नि कोसेली हुन्छ मेरो।
खुसी भइरहेछ।
जोक गरिरहेछ हौ।
रमाइलो भयो छोरी? मङ्की भयो हो?
ल।
हल्लाइदिन्छु ल, ढिकिसक्यो ल।
हाँसिरह्यो पनि रमाएको रे।
यहाँ पनि बोलिरहेछ एउटा। रमाइलो भयो?
हाँसेको
रमाइलो भएको छ छोरी? खोइ देखेन?
रमाइलो भयो कि भएन? भयो भन्न,
रमाइलो भयो भएन? यो खेल्न आयो फुपूसँग? के के खायो फुपूसँग आएर? के खायो भन त? के के खायो?
पिरो खायो भन, आची खायो भन, आची खायो पियो।
के के खायो? पियो। अर्को के खायो अनि? अरू के खायो? के खायो अरू?
अर्को बटरफ्लाई खायो के खायो?
बटरफ्लाई। बटरफ्लाई खायो? छैन।
खाएन है।
ल अब भोलि पर्सि खाने। अब घर जाने। हस् हस् भयो।
हो उसँग बोलेन भनेर।
ल फुपूलाई बाई गर्ने अनि जाने। हस्
हो
ल भयो। कहाँ जाने अब? घर जाने हो भन। अब हामी घर जाँदैछौँ।
बाबा जाने हो, बाबा जाने।
जाडो भयो, घामै लागेन, घाम ताप्न आएको। अब घर जाँदैछौँ हामी। बाटो पनि छैन, घाम पनि लागेन। है छोरी? है छोरी? हो भन। हो। हाम्रो भिडियो चाहिँ यस्तै हो। हामी चाहिँ माथिबाट आउँदै गर्दा खाजा खाने टाइम पनि भइसकेको थियो। खाजा आज के खाने भन्ने कुरा भयो। अनि जाडो जाडो पनि थियो। अनि जाडो जाडो भएर यसो अब जाडोमा थुक्पा खाऊँ न भन्ने कुरा भयो। अनि त्यही भएर हामी सासुबुहारी मिलेर थुक्पा बनाएको। अब सासुबुहारी मिलेर बनाएको थुक्पा त अलि छुट्टै टेस्ट हुन्छ, त्यही भएर सासुबुहारी मिलेर थुक्पा बनाएको। यो चाहिँ हाम्रो पाकिसक्यो थुक्पा, कस्तो सेतो देखेछ ब्युटी क्यामेराले भएर होला। यो चाहिँ भेज थुक्पा हो है, भेज थुक्पा हो, भेज थुक्पा।
आस्याङ के खानुभयो तपाईँ?
म पेनारो खाएको, पेनारो।
मिठो छ आस्याङ, मिठो छ?
मिठो छ।
अब हामी चाहिँ थुक्पा खाने हो, थुक्पा बनाइसकेको छ, अब थुक्पा खाने हो। यो चाहिँ हाम्रो थुक्पा हो, थुक्पा रेडी हाम्रो थुक्पा रेडी भइसक्यो, अब खाना लागेको। यी तातो तातो बाफ आइरहेछ, मिठो भइरहेछ, नो लागेछ। छोरी यहाँ आऊ छिटो, तिम्रो त चाउमिन फ्राई हो। मजाले पाकेछ पाक्नु, अलि धेरै धेरै पकायो नि त। त्यो सब्जीहरू फ्राई गरेर अनि पछि चाहिँ त्यो पानी हालेर झोल बनाएर यो फ्राई गर्यो, अनि यो चाहिँ छुट्टै फेरि माथि हाले हो क्या। झोल पनि बाक्लो भएको आएछ, बाक्लो भएछ। यो चाहिँ के अरे उसको भेजिटेबल मासुको ल्याउने भनेको थियो, त्यो मासु पसलै बन्द रहेछ नि त चोकमा, अनि भने हड्डीको मिठो हुन्थ्यो। अब अर्को पालि चाहिँ हड्डीको बनाउनु पर्छ। छोरी आऊ, छोरी डिकी आऊ न, मिठो भएछ। तिमीलाई नै रहेछ माम खाने बेला सु पनि आउँछ गु पनि आउँछ खाने बेला।
बेसी भयो।
चाउमिन के गर्छ त्यसले फोहोर गर्छ। म पनि देखिरहेको छु, यस्तो फोहोर खाने त्यो बच्चा फोहोर खाएको रहेछ भन्छ अरे। अलिकति हान्ने तपाईँ यसो गरेर खानु क्या, रोल रोल खाऊ त, त्यो खाने छैन, त्यो त हो टमाटर टमाटर खानुपर्छ नि त।
खाना।
मान्छेहरूले अलिक तपाईँको त अलिक पातलो पातलो भएछ है, मेरो त जस्तो भएछ। तपाईँ अगाडि हालेर नखाने, यो नखाने अलिक भयो, यो खानुहोस् ल, पिरो छैन। के हानेर भात खाने? के भन्नुभयो?
त्यतिखेर युट्युब बनाउने भने नि।
युट्युब होइन, टिकटक ऊ हो, भिडियो हो।
ए भिडियो टिकटक हो नि भनेर नि।
अनि अरू अलिअलि टाइम पास हुन्छ, बनाउनु पर्छ। हामीले चाहिँ थुक्पा धेरै बनायो, खायो, अनि फेरि अहिले मम्मी र दिदीहरूले नै बोलाएर अलि धेरै नै पकाएको थियो। अनि यसो जाडोमा सबैजना सँगै खाऊँ भनेको अलि टाढो भएर अलि ढिलो आउनुभयो, त्यही भएर उनीहरू चाहिँ अहिले खाँदै हुनुहुन्छ। हामीले चाहिँ खाइसके। दिदीलाई चाहिँ लाज लाग्छ अरे, मलाई नै लाज लाग्छ, तैपनि अब टाइम पास त हुन्छ, यसो बोल्नुपर्छ, के हो कसो हो बोल्नुपर्छ, रमाइलो नै हुन्छ। टिकटक बनाउनु भन्दा त बरु युट्युब नै बनाउँदाखेरि रमाइलो हुँदो रहेछ। त्यही भएर मैले चाहिँ युट्युबमा भिडियो अपलोड गर्न सुरु गरेको। मेरो चाहिँ टिकटक छैन। मिठो छ रोङबरिम?
नानी सिमसन।
हाँ।
आमै रङबुरेम मिठो छ।
पिरो छ।
हामीले चाहिँ खाजा खाइसके। अब उदिकीको साथीहरू पनि आइसक्यो। यी सबैजना छोरी यहाँ आऊ। आजको भिडियो यति नै हो, हेर्दै गर्नुहोला। दिकी फेरि बोल्ने रे, ल हेर्दै गर्नुहोला। आजको भिडियो यति नै हो भन न छोरी, ल ल भन, ल ल ल उता जाऊ न छोरी, हेर्न मिल्दैन नि, उता जाऊ न भइरहेछ। ए हामी सबैजना छौँ है, सबैजना छौँ। नाच्यो नाच्यो दिकु उता गएर नाच ल। आजको भिडियो चाहिँ यति नै हो, हेर्दै गर्नुहोला।